आजको यो भिडियोमा हामीले एकदमै महत्त्वपूर्ण भिडियो तपाईहरुसँग प्रस्तुत गर्दैछु, जहाँ धेरैजना साथीहरूले सोधिराख्नुहुन्छ यो प्लेयरहरू अथवा अपरेटरहरू अथवा सिम्पली भाषामा भन्नुपर्दा खेलाडीहरू लागेको सेयर चाहिँ कसरी थाहा पाउने, तिनीहरूले इन्ट्री गरेको बेलामा हामीले कसरी इन्ट्री गर्न सकिन्छ, त्यसको फ्लोर सिटहरू चेक गर्ने कसरी भनेर धेरैजना साथीहरूले सोधिराख्नुहुन्छ। आजको भिडियोमा स्पेसल तपाईहरुको लागि यो भिडियो प्रस्तुत गर्दैछु। धेरै तरिकाले सेयर बाई गर्ने गरिन्छ। जस्तो सर्ट टर्म ट्रेडको लागि हामीले पक्कै पनि एउटा अपरेटर लागेको, एउटा प्लेयर लागेको, एउटा स्मार्ट मनी लागेको स्टकहरूमा चाहिँ हामीले हेर्ने गरिन्छ सर्ट टर्म ट्रेडको लागि, स्विङ ट्रेडको लागि भने त्यो कसरी पत्ता लगाउने त हो, त्यो कुरा चाहिँ आजको यो सेसनमा हामी चर्चा गर्नेछौँ। फर्स्टमा त तपाईँहरूले के पत्ता लगाउनु पर्यो भन्दा त बेस्ट ब्रोकर, टप ब्रोकरहरू कुन कुन छन् त हैन, नेप्सेमा कारोबार गर्ने टप ब्रोकरहरूको लिस्ट तपाईँलाई थाहा हुन्छ, यत्तिकै पनि तपाईँले थाहा पाउनुहुन्छ। नाम चलेका ब्रोकरहरूबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै सिम्पली तपाईँलाई कहिले कसै 58 हेर्न सक्नुहुन्छ, 41 हेर्न सक्नुहुन्छ, 72 हेर्न सक्नुहुन्छ हैन, अनि तपाईँको 65 नम्बर हेर्न सक्नुहुन्छ, अथवा तपाईँलाई लागेको कुनै पनि ब्रोकर चाहिँ तपाईँले ब्रोकरबाट चाहिँ पनि हेर्न सक्नुहुन्छ त्यो कुरा हैन। अथवा सिम्पली तपाईँलाई लाग्यो हैन, जस्तो अब तपाईँलाई लाग्यो कि जस्तो यहाँ टप टर्नओभरमा भएका स्टकहरू अथवा टप गेनर अथवा टप टर्नओभरमा भएका स्टकहरू, जस्तै मैले अहिले भिडियो बनाउँदैछु जेएफएल, सर्वोत्तम जोशी, एमएससिएल, युएमआरएच रहेछ, टप गेनरमा टिबिसी, अनि तपाईँको एनएबिबिसी यिनीहरू रहेछ, केबिएसएच रहेछ, बिडिसी रहेछन् हैन। अब यो स्टकहरूलाई चाहिँ तपाईँले ट्र्याकिङ गर्नु पर्यो, कुन ब्रोकरबाट चाहिँ यिनीहरू एकुमुलेट भइराखेका छन् भन्दा पहिला सुरुमा तपाईँले ब्रोकर ट्र्याक गर्नु पर्यो है। ब्रोकर ट्र्याक गर्दा जस्तो इक्जाम्पलको लागि टिबिसी भन्ने कुन चाहिँ ब्रोकरबाट चाहिँ बाई भइराखेको छ त भनेर तपाईँले हेर्नु पर्यो भने तपाईँ सिम्पली कहाँ जानु त भन्दा नेप्से अल्फाको साइटमा जानुहोस् हैन। नेप्से अल्फाको साइटमा गइसके पछाडि ट्रेडर फ्लोर सिट भन्ने अप्सन छ। यो ट्रेडर फ्लोर सिटमा गइसके पछाडि तपाईँ कहाँ जान सक्नुहुन्छ भन्दा यहाँ तलपट्टि तपाईँले हेर्नुहोस् है, सेक्टर अनुसार हेर्दैछु म। जस्तै अहिले हाइड्रो पावर मैले टिबिसीको हेर्न लागेको छु नि त, त्यही भएर यो टिबिसी भनेको त्रिशुली जलविद्युत भनेको हाइड्रो पावर हो, अनि सेक्टर अनि त्यहाँ चाहिँ तपाईँलाई टिबिसी टाइप गरेँ है, टिबिसी ल हेर्नुहोस् त्रिशुली इक्जाम्पलको लागि है। फेरि तपाईँलाई यही तपाईँलाई इक्जाम्पल लिएका स्टकहरू बाहिर सेलको लागि रेकमेन्ड चाहिँ होइन कि तपाईँले यसरी हेर्न सक्नुहुन्छ भनेर तपाईँलाई एउटा इक्जाम्पलसहित देखाएको है। अब यसलाई बाइङ साइड हेरौँ है। बाइङ फिल्टर गर्नुभयो भने अब यो टिबिसी भन्ने अथवा त्रिशुली जलविद्युत भन्ने स्टक कुन ब्रोकरबाट बाई भएर छ त म्याक्सिमम भन्दा फर्स्टमा सबैभन्दा त्यो दिन देख्न सक्नुहुन्छ 70 नम्बर ब्रोकरबाट चाहिँ 23% बाई भएको छ, अनि 74बाट पनि 10% बाई भएको छ, 96बाट 9%। म्याक्सिमम तपाईँले टपमा भएको जस्तै 23%को बाई छ नि, यो 70 नम्बरबाट 23% बाई भएर छ है। अब तपाईँले के थाहा पाउनुभयो भन्दा 70 नम्बर ब्रोकर रहेछ कि भन्ने चाहिँ तपाईँले शङ्का गर्नुभयो। अब सेलमा नि हेर्नु 70 छ कि छैन, सेलमा 77 नम्बर छ, 77 नम्बरले बढी सेल गरेको छ हैन, 21%को सेल छ भनेपछि अब 70 नम्बर ब्रोकरमा स्टिल बाइङै रहेछ भन्ने बुझ्नु पर्यो है। 70 नम्बरले चाहिँ स्टिल बाई गरेको रहेछ भनेर तपाईँले बुझ्न सक्नुभयो है। अब तपाईँले अब के गर्ने त भन्दाखेरि जस्तै अब 70सँग टिबिसिएल कति छ त भनेर हेर्नु पर्यो, तपाईँको त्यसको होल्डिङ हेर्नु पर्यो है। त्यसको होल्डिङ हेर्नलाई तपाईँ सिम्पलीमा कहाँ जानुहोस् भन्दा ब्रोकर होल्डिङ भन्ने पार्ट हुन्छ तलपट्टि नेप्सेको साइडमा, तपाईँले हेर्नुहुन्छ भने ब्रोकर होल्डिङ भन्ने अप्सन छ, यहाँनिर म जाँदैछु है। तपाईँले सम्झनु टिबिसिएलको इक्जाम्पलको लागि मैले हेरेको छु, 70बाट ब्रोकरबाट चाहिँ बाई गरेको देखियो। अब यसको विकली मन्थलीमा चाहिँ बाई छ कि छैन, होल्डिङ छ कि छैन भनेर पनि एकचोटि हेरौँ है। जस्तै हामीले यहाँ हेऱ्यौँ टिबिसिएल है, टिबिसिएल हेरौँ है। यसलाई के गरेँ मैले लोडिङ गर्दैछु टिबिसिएलको लागि। टिबिसिएल हेर्नुहुन्छ भने यहाँ पनि तपाईँको ब्रोकर होल्डिङमा 70 नै देखिया छ हो, अघि हामीले हेरेको थियौँ नि 70 नम्बरकै ब्रोकरबाट देखिया छ। यो के भएको, यसमा चाहिँ होल्डिङ छ। कति होल्डिङ छ 70 नम्बर ब्रोकरबाट भन्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ लगभग 36,950 किता चाहिँ यसबाट होल्डिङ रहेछ। कहिलेको यो भन्दा यो मन्थली टाइम फ्रेममा। अब विकलीमा के छ त्यो पनि हेरौँ। विकलीमा हेर्नुहुन्छ भने के छ त, विकलीमा पनि 70कै होल्डिङ देखिन्छ। 70सँग स्टिल अझै पनि के छ, टिबिसिएल होल्डिङमा छ। कति किता होल्डिङ छ भन्ने कुरा पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँनिर हेरियो हामीले है, विकलीमा हेरियो, अनि तपाईँको मन्थलीमा हेरियो होइन।
अब मन्थलीमा पनि हेर्ने ल हेर्नुहोस्, विकली मन्थलीमा पनि के छ, होल्डिङ चाहिँ 70 नम्बरको होल्डिङ चाहिँ देखिन्छ, त्यस पछाडिको 74 देखिन्छ है। अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दा जब यी ब्रोकरहरूबाट चाहिँ अहिले होल्डिङमै छ, रिलिज टप रिलिजमा रहँदैन नि, तबसम्म तपाईँले होल्ड गर्ने र जब यसले रिलिज गर्न सुरु गर्छ अनि त्यस पछाडि तपाईँले पनि सेल गर्न सक्नुहुन्छ है, यो फ्लोर सिट मात्रै हेरेर। अथवा त्यसको साथसाथै तपाईँले फेरि अलिकति टेक्निकल नलेज चाहिँ हुनुपर्छ है। जस्तो टिभीसिएललाई अब तपाईँले टेक्निकल रूपमा हेर्नुहुन्छ भने जस्तो टिभीसिएललाई म हेर्छु, टिभीसिएल है, टेक्निकल रूपमा पनि कस्तो प्याटर्नमा छ। अब तपाईँ यसैलाई गएर डाइरेक्ट इन्ट्री गरिहाल्ने भन्ने चाहिँ होइन है। जस्तो यसमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यो अहिले जस्तै लास्ट दिन चाहिँ एकदमै राम्रो बढेको रहेछ होइन, बाइङ आएको रहेछ, पहिलाको यो रेन्जलाई चाहिँ ब्रेक गरेर गएको छ। अब तपाईँले बुझ्नुपर्ने कुरा के त, अब तपाईँले नयाँ बाई गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ यसमा स्टप लस राखेर ट्रेड गर्नु पर्यो 530मा होइन, त्यहाँभन्दा माथि चाहिँ होल्ड गर्नु पर्यो र पहिलाको हाईसम्मलाई तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। सर्ट टर्मको लागि एकदमै सर्ट टर्म टार्गेट चाहिँ तपाईँले यो हाईसम्मलाई राख्न सक्नुभयो है। र जब फेरि यहीँबाट तपाईँको फेरि 70 नम्बर ब्रोकर जुन अघि मैले हेरेँ टिभीसिएलको हेरेँ होइन, तपाईँको 70 नम्बर ब्रोकरबाट चाहिँ के भयो भन्दा टप सेलिङ, अब जस्तै टप बाइङ त यो भइहाल्यो होइन, टप सेलिङमा कुन छ त भन्दा अहिले त 77 छ। अब टप सेलिङमा फेरि 70 नम्बर देखिन लाग्यो भने चाहिँ तपाईँहरू के गर्नु पर्यो, फेरि तपाईँ त्यहाँबाट चाहिँ एक्जिटको बाटो चाहिँ तपाईँहरूले अपनाउन सक्नुहुन्छ है, त्यसरी हेर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ तपाईँको ब्रोकर वाइज हेर्नु पर्यो फेरि तपाईँलाई, जस्तो मानौँ तपाईँलाई कुन ब्रोकर चाहियो, ल नेपालको टप मानिएको ब्रोकर 58बाट हेर्नु पर्यो। ल 58ले कुन बाई गरिराखेको छ नासा सेक्युरिटीले, यसको बाइङ साइड हेरौँ होइन, तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जस्तो बाइङ साइड हेरौँ है, 58को है 58 ल बाइङ साइड हेरौँ है, 58 हेर्नुहोस् है। अब यसले अस्तिको दिनमा कुन चाहिँ स्टक धेरै बाई गरिरहेको छ 58बाट भन्दा सर्वोत्तम 23% चाहिँ बाई गरेको छ सर्वोत्तम। अनि त्यस पछाडि एफएमडिबिएल बाई गरिरहेको छ 37% होइन। अनि त्यस पछाडि जिबिआइएमए पनि 32%को बाहिर छ यसमा, जिएफएल 4%। लगभग माथिकोतिरको हेर्ने हो भने टपमा हेर्ने हो भने के देखियो त भन्दाखेरि 23% र 37%को यसले बाई एफएमडिबिएल र सर्वोत्तममा चाहिँ यसको बाइङ रहेछ। अब सर्वोत्तम के साँच्चीकै 58, अब 58ले फेरि यो त्यही ब्रोकरबाट फेरि सेल गर्नलाई डिस्ट्रिब्युसन दिनलाई बाई गरेको हो कि के हो भनेर हेर्नु पऱ्यो भने सेलमा कति छ त हेरौँ त। सेलमा कुन धेरै छ भन्दा तपाईँको 52% सिएचसिएल छ, 52% सेल गरेको छ, एनआरएन 29% सेल छ, जेएफएल 8%को सेल छ होइन। भनेपछि यसमा चाहिँ त्यो सर्वोत्तम चाहिँ सेल रहन्छ, त्यो बाइङ साइडमै देखियो है, बाइङ साइडमा देखियो। अब योसँग होल्डिङ कति छ त, सर्वोत्तमको होल्डिङ कति छ त, तपाईँले होल्डिङ हेर्नु पऱ्यो भने जस्तै सर्वोत्तम हेर्नु पऱ्यो है। है 58बाट हामीले हेरेका छौँ नि। अब खास यसको होल्डिङ चाहिँ कोसँग छ त भन्दा तपाईँले हेर्नुहुन्छ भने 58सँगै होल्डिङमा के देखियो त भन्दा मन्थली टाइम फ्रेममा पनि 58सँग होल्डिङ देखियो। अनि त्यस पछाडि विकलीमा हेरौँ, विकलीमा पनि तपाईँको 58सँगै होल्डिङ हो। अब यसले होल्डिङमा पनि रहेछ, यो यसको ब्रोकर होल्डिङमा पनि रहेछ 58ले, प्लस चाहिँ डेली टाइम फ्रेममा पनि यसले धेरै एकुमुलेट गरेको छ। भनेपछि त्यसमा चाहिँ केही पोटेन्सियल छ है, त्यसलाई चाहिँ 58बाट प्लेयरहरूले के गर्न लागेछन्, मेनिपुलेट गर्न लागेछन् भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। अब त्यसलाई फेरि तपाईँले चार्टमा गएर पनि हेर्नु पर्यो है। अब तपाईँले सर्वोत्तमको चार्ट हेर्नु पर्यो। अब धेरै बढेको छ भने चाहिँ तपाईँले किन्नु भएन। जस्तै मैले भिडियो बनाउँदासम्म हेर्नुहुन्छ भने राम्रो भोल्युममा कारोबार भएको छ। अब यदि यसलाई के हेर्नु पर्यो त भन्दा यो पहिलाको यो रेजिस्टेन्ट एरिया जुन छ नि, यो रेजिस्टेन्ट एरिया 800को रेन्ज, यो 800लाई नि ब्रेक गरेर माथि जान्छ, त्यहाँ एउटा ब्रेकआउट दिन्छ भने चाहिँ सर्वोत्तममा तपाईँले फेरि फेरि के गर्न सक्नुहुन्छ, इन्ट्री लिन सक्नुहुन्छ है। किनभने भर्खरै मात्र बढेको रहेछ होइन, अस्ति बिहिबार मात्रै बढेको रहेछ भनेपछि तपाईँले यो रेन्जलाई ब्रेक गरेर माथि यदि सस्टेन हुन्छ भने चाहिँ यसमा चाहिँ के गर्न सक्नुहुन्छ, इन्ट्री लिन सक्नुहुन्छ। अब त्यस्तै अस्ति धेरै बढेको धेरै कारोबार भएको स्टक जस्तै जेएफएल पनि रहेछ है। अब जस्तै जेएफएलमा हेरौँ के रहेछ। अब जेएफएलको अब तपाईँले हेर्नुहुन्छ भने यहाँनिर चाहिँ स्टक वाइजमा जाउँ, जेएफएल है। हेर्नुहोस् है, अस्ति जेएफएलले कुन जेएफएलमा हेर्ने हो भने यो फाइनेन्स सेक्टर पऱ्यो होइन। अब स्टकमा जेएफएल हेर्दैछु है मैले। जेएफएलको बाइङ साइड के छ त? बाइङ साइडमा हेरौँ है। बाइङ साइडमा हेर्दाखेरि जेएफएल कुन चाहिँ ब्रोकरबाट धेरै बाई भएर रहेछ त भन्दा 62 नम्बर र 38 नम्बरबाट चाहिँ केही बाई भएको रहेछ जेएफएल होइन। अब यसको सेल साइड हेरौँ के छ। सेल साइडमा हेर्नुहुन्छ भने 88 नम्बर ब्रोकरबाट चाहिँ सबैभन्दा धेरै सेल र त्यस पछाडिको सेल भनेको 41बाट रहेछ। अब हामीले यसमा बाइङ हुँदैछ कि सेलिङ हुँदैछ भनेर हेर्दा जस्तो बाइङ साइडमा तपाईँले हेर्नुभयो भने 62को हेरौँ। अब 62मा होल्डिङ छ कि छैन जेएफएल है। ल हेर्नुहोस् है, जेएफएल हेरौँ है। जेएफएल 26मा केही देखियो विकलीमा है, होल्डिङमा हेर्नुहोस् है। अब मन्थलीमा के देखियो त भन्दा मन्थलीमा हेर्नुहुन्छ भने 72मा छ। भनेपछि अहिले विकलीमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लेटेस्ट अहिले विकलीमा हेर्नुहुन्छ भने 26 नम्बर ब्रोकरबाट केही देखियो। भनेपछि हामीले जुन अस्तिको हेरेको थियौँ, त्यो जुन ब्रोकरबाट हेरेका थियौँ त्यो ब्रोकर अनुसार चाहिँ यो होल्डिङ देखिएन होइन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अहिले प्लेयरहरू चाहिँ पुरानो प्लेयरहरू जुन जसमा यसमा होल्डिङ छ त्यो प्लेयरहरू चाहिँ लागि नराखेको अवस्था देखियो। किनभने बाइङ पनि जम्मा 5% मात्र हो नि त, कमसेकम 10%, 15%, 20% भन्दा माथि भएको भए चाहिँ हामी सोच्न सक्थ्यौँ। र यसको सेल साइड हेरौँ। अब सेल साइडमा के छ त भन्दा 88 र 41बाट चाहिँ सेल छ है। अब यहाँ होल्डिङमा त के छ तपाईँले हेर्नुहुन्छ भने 88मा चाहिँ के छ, टप रिलिज छ होइन। टप अहिले के गरिरहेछ यसले 88ले चाहिँ सेल गरिरहेछ। अब खासमा यसको होल्डिङ के देखिन्थ्यो त भन्दा 41बाट बढी देखिन्थ्यो होइन। मन्थली टाइम फ्रेममा हेर्नुहुन्छ भने है 72बाट देखिन्थ्यो, 72 नम्बर ब्रोकरबाट। अब अहिले के देखियो त भन्दाखेरि यो चाहिँ खासै त्यति धेरै पहिला होल्डिङ भएको तपाईँको प्लेयरहरू यसमा लागेको त्यति देखिएन। अब त्यस्तै अर्को जोशीलाई हेरौँ, ल हेर्नुहोस् है। अब जोशीलाई हेर्ने हो भने जोशीको यहाँबाट अब यो के हो त भन्दाखेरि पहिला सुरुमा हाइड्रो पावर हो, जोशी हेरौँ है। जोशीमा हेरौँ है त। जोशीमा बाइङ साइड कुन चाहिँ ब्रोकरबाट चाहिँ बाइङ छ त जोशी भन्दा 39 नम्बर र 72 नम्बरबाट, 39बाट 37% बाई छ। यो यसमा चाहिँ पक्कै खेलाडी छ, किनभने एउटै ब्रोकरले चाहिँ 20-30% भन्दा माथि बाइङ गर्छ भने त्यहाँ चाहिँ पक्कै पनि प्लेयरहरूको बाई हुन्छ होइन। अनि अर्को चाहिँ 72 नम्बर ब्रोकरबाट। अब 39 र 72लाई हामीले ट्र्याक गर्नु पऱ्यो है ब्रोकर नम्बर। अब पहिला सुरुमा तपाईँको के हाल्नु पऱ्यो भन्दा JOSHI Joshi हान्यो है, मैले जोशीलाई हेरेँ है। जोशीमा हेर्नु है कुनको होल्डिङ छ। जोशीमा अहिले होल्डिङ हेर्नुहुन्छ भने कुन छ, 72 छ, जुन अघि हामीले देखेको थियौँ नि त, मिल्यो नि त हाम्रो होइन। 39 पनि छ, 39 र के देखेका थियौँ अघि हामीले, तपाईँले यहाँ हेर्नुहुन्छ भने ल हेर्नुहोस् 39 र 72 नै थियो नि। अब यसमा होल्डिङ पनि यिनीहरू दुइटाको छ भनेपछि पक्कै यहाँबाट चाहिँ केही के देखिएको छ भन्दा प्लेयरहरूले, स्मार्ट मनीले, खेलाडीहरूले यसलाई चाहिँ एकोमुलेट गरिराखेको अवस्था देखिन्छ है। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा कहाँबाट ट्र्याकिङ भएको छ भनेर हेर्नु पर्यो। अनि अब यसको फेरि तपाईँले अब किन्ने कि नकिन्ने भनेर हेर्नलाई ल हेर्नुहोस् है। अब तपाईँले यहाँ चार्टबाट पनि हेर्नु पर्यो। चार्टबाट हेर्दाखेरि अहिले चाहिँ केही डिस्ट्रिब्युसन देखिएको छ। अब डिस्ट्रिब्युसन छ कि छैन भनेर हेर्नलाई यो होल्डिङ त तपाईँले हेर्नुभयो होइन, यहाँनिर हेर्नुभयो। अब यसको सेल साइड हेर्नुहोस्, 39 र 72बाट सेल छ कि छैन भनेर हेर्दा अहिले 96बाट सेल गर्यो अनि 26 नम्बरले सेल गर्यो भनेपछि त्यति ठुलो सेल चाहिँ त्यो जुनबाट होल्डिङ छ नि त्यसले त्यति ठुलो सेल चाहिँ दिइराखेको छैन भन्ने अर्थमा यसले बुझिन्छ। यसरी तपाईँले फ्लोर सिटबाटलाई र तपाईँको के त भन्दाखेरि ब्रोकरको पार्टबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, ट्र्याक गर्न सक्नुहुन्छ। अब यसैलाई चाहिँ तपाईँको जोशीलाई बल्कमा ट्रेड भएको छ है भएको छैन जोशी भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने बल्कमा पनि लगभग 72 जनाले चाहिँ 1000देखि 2500 कितासम्म बल्कमा भनेको एकदम भोल्युममा चाहिँ बाई गरे रहेछ। अनि 2500देखि 5000सम्म 11जना 11वटा ट्रेड भएर छ। 5000देखि 10,000 दुईवटा ट्रेड भएर छ। 10,000देखि 20,000 पनि दुईवटा र 20,000 भन्दा 20,000 जति ट्रेड पनि एकजना एउटा ट्रेड भएर छ भनेपछि बल्कमा पनि यो चाहिँ के भएको रहेछ भन्दा ट्रेड भएर छ। भनेपछि त्यहाँनिर चाहिँ केही खेलाडीहरूले चाहिँ त्यसलाई के गर्न लागेछन् भन्दा एकुमुलेट चाहिँ गर्न लागेको अवस्था देखिन्छ। अब यसलाई किन्ने कि नकिन्ने भनेर तपाईँले डिसिजन गर्दाखेरि के गर्नु त भन्दा अहिले त तत्काललाई त घटेको छ नि त यो, हैन? तत्काललाई घटेको छ भनेपछि अब तपाईँले सपोर्ट जोनहरू हेर्नु पर्यो। जस्तै यो जोन 405 को जोन, हैन? ती यस्तो जोनहरूलाई, सपोर्ट जोनहरू चाहिँ तपाईँले हेरेर मात्र के गर्नु पर्यो, बल्ल ट्रेड लिनु पर्यो है। त्यति ब्रोकरको साइडबाट मात्रै हेरेर भएन कि तपाईँले के हेर्नु पर्यो भन्दा चार्टबाट पनि हेरेर तपाईँले त्यहाँनिरबाट त्यसलाई बाई गर्ने कि नगर्ने, यो कतिको रिस्की जोनमा छ, जस्तो अब अहिले आरएसआई हेर्नुहुन्छ भने के कुन जोनमा छ भनेर हेर्नु पर्यो। प्राइस एक्सनबाट सपोर्ट र रेजिस्टेन्सको जोन हेरेर अनि तपाईँले ट्रेड लिन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला। अन्य यस्तै भिडियोको लागि चाहिँ भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला। धन्यवाद।